संस्कृत कलेजबाट चाहिँ रमेश खनालज्यूलाई यहाँ कविता लिएर उपस्थित भइदिन अनुरोध गर्दछु।
नमस्कार सबैजनालाई, म रमेश खनाल, गभर्नमेन्ट संस्कृत कलेज सामदुङबाट। आज म तपाईहरुको समक्ष एउटा शार्दूलविक्रीडित छन्दमा कविता लिएर उपस्थित भएको छु, जसको शीर्षक छ फर्केर आए कवि। यो चाहिँ अलिक व्यङ्ग्यात्मक रचना हो, हजुरहरूले धैर्य धारण गरेर श्रवण गरिदिनु होला। कस्तो भाग्य भयो नि आज सबको, कस्तो भाग्य भयो नि आज सबको, साहित्य हाँस्ने भयो, खादाको अनि टोपी कोट सब नै स्वतन्त्र बाँच्ने भयो। हाम्रो जाति कहाँ कहाँ तक थियो प्रत्यक्ष देख्छन् रवि, यस्तो आज कदापि हुन्न कि कसो फर्केर आए कवि। लक्ष्मी भानु र मोती रत्न सब नै टल्किरहेका थिए, लक्ष्मी भानु र मोती रत्न सब नै टल्किरहेका थिए। यो पाश्चात्य लुकेर खोइ कसरी साहित्य फ्याँक्न गए। हाम्रा वीर वीराङ्गना कविहरू, हाम्रा वीर वीराङ्गना कविहरू छोडेर अल्पे छवि, यो साहित्य सजाई राख्न सबमा फर्केर आए कवि, यो साहित्य सजाई राख्न सबमा फर्केर आए कवि। यो पापी जगमा, यो पापी जगमा गएर सब नै अस्तित्व छोड्दा भए, मायाको जगमा गएर सबले वैशालु तोक्दा भए। ओहोको लयमा गएर दुनियाँ, ओहोको लयमा गएर दुनियाँ बेचेर खाए छवि, यस्तो देखि कवित्व दौडिन पुगे फर्केर आए कवि, यस्तो देखि कवित्व दौडिन पुगे फर्केर आए कवि। ठुला पर्वत पल्टी आज सब नै, ठुला पर्वत पल्टी आज सब नै छोपिदियो लौ अब, सारा बादल आई चक्षु अघिमा पर्दा भयो लौ तब। पापीको दहमा परेर सब नै अस्ताई भागे रवि, पापीको दहमा परेर सब नै अस्ताई भागे रवि। यस्तो ध्वंस बचाई राख्न दुनियाँ फर्केर आए कवि, यस्तो ध्वंस बचाई राख्न दुनियाँ फर्केर आए कवि, फर्केर आए कवि। अस्तु, धन्यवाद।
हाम्रो रमेश खनालज्यूलाई धेरै धेरै धन्यवाद।